दुईटा छोरीलाई पालेर यो सानो झुप्रोमा बस्ने दिदीको घाँस काट्ने क्रममा हात भाँचिएपछि एक रुपे पनि नभएपछि उहाँ अस्पताल जान सक्नु भएन। तसर्थ घरमै बसिराखिन्, तर उनको हात कहिले ठिक भएन। उहाँले बाँसको काम्रो बनाएर हातमा लगाएकी रहेछिन्, तर त्यतिले कहाँ हात निको हुन्छ र। हात भाँचिएको 5 महिना भइसक्यो, तर उहाँको हात कहिले ठिक भएन। आज उहाँलाई लिएर हामी अस्पताल लिएर जाँदैछौँ। जब अस्पताल पुगिसकेपछि उहाँको हात त पूर्ण रूपमा चुडिएको रहेछ र उहाँको हात चुडिएको हातलाई स्टिल लगाएर अपरेसन गर्नुपर्छ अनि निको हुन्छ भनेर डाक्टरले सल्लाह दिँदै गर्दा छोरीको आँखाबाट आँसु रोकिएको छैन। छोरी भन्छिन्, मेरो आमाको उपचार जसरी पनि गरिदिनु, हामी जस्तो गरिबको लागि तपाईँहरू भगवान बनेर आइदिनु भयो भनेर छोरी एकदमै दुःखका साथ हामीसँग बिन्ती बिसाइरहेकी छिन्।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मम्मीको उपचारको लागि।
यता आउनु, हेर्नुहोस्,
दर्शकवृन्द, हामीले उठाइरहेको एउटा विषयवस्तु यहाँ एकजना दिदी देखिराख्नु भएको छ। उहाँको हात भाँचियो, घाँस काट्ने बेलामा चाहिँ उहाँको हात भाँचियो अनि उहाँसँग त्यो उपचार गर्ने जुन उपचार गर्नको लागि चाहिँ चाहिने खर्च नभइसकेपछि उहाँ त्यतिकै घरमा बस्नुभयो। मानौ हात भाँचिएपछि नर्मली हस्पिटल गइसकेपछि 10-15 हजार यसो ब्यान्डेज स्यान्डेज गर्न सकिन्छ र त्यो पनि पैसा नभएपछि उहाँ यतिकै बस्नुभयो। अब यतिकै बस्दाखेरि अहिले उहाँको हात जस्ताको तस्तै छ र हामीले यो भिडियो बनाइसकेपछि र हामीले आह्वान पनि गऱ्यौँ र कतिलाई त फोन गरेर पनि भन्यौँ र यहाँ दिदीको लागि चाहिँ केही सहयोग रकमहरू गरिदिनु होला भनेर, र थोरै रकम उठ्यो। अब त्यो रकमले चाहिँ यहाँ दिदीको चाहिँ यो हातमा अपरेसन गर्न सकिन्छ कि भनेर हामी चाहिँ अस्पताल लाने तयारीमा आज हामी फेरि इलाम जिल्लाको यो चुलाचुली गाउँपालिका वार्ड नम्बर 5 मा आइपुगेका छौँ। र दिदीलाई फेरि पनि नमस्ते।
नमस्ते।
के नाम पो तपाईँको?
सुशीला तामाङ राई।
सुशीला तामाङ राई होइन?
तामाङ राई। हजुर
अनि तपाईँको चाहिँ अब आज हस्पिटल लानु पर्यो भनेर हामी आएको हो है।
हजुर।
अब त निको हुन्छ होला, हेरौँ। हातै काट्नु त पर्दैन होला तपाईँको?
भरसक चाहिँ हात चाहिँ काट्नु नपरोस्, चल्छ।
यसो अम्ला चलाउनु त अम्ला चल्छ होइन त, हात काट्नु पर्दैन होला त्यो हड्डीको विषयमा। र मलाई केही सहयोगीदाताको नामावली पनि मैले यहाँ टिपेको छु, यो पनि म तपाईँहरूमा जानकारी गराउँछु। सबैभन्दा सुरुमा हुनुहुन्छ ममता लिम्बू, उहाँले रु 5000 पठाउनु भएको छ भने तेजु केदेम लिम्बू उहाँले रु 1000 पठाउनु भएको छ, हङकङमा हुनुहुन्छ
हङकङबाट, हङकङबाट हुन्छ, सधैँ उहाँले सहयोग गर्नुहुन्छ।
ए हो, उहाँले 1000 पठाउनु भएको हो, ए 10,000 चाहिँ हो, 10मा यसो हुनुपर्थ्यो नि त, ल ठिकै छ, म झुक्केँ।
होइन, 10,000।
अनि त्यसपछि बल सुब्बा अमेरिकाबाट उहाँले सधैँ सहयोग रकमहरू पठाइराख्नुहुन्छ होइन, उहाँले रु 5000 हाल्नु भएको छ।
अमेरिकाबाट 5,000।
अनि चित्रबहादुर कार्की, जहाँ चाहिँ हामीले सस्तोमा जग्गाहरू चाहिँ बेचबिखनको लागि ल्याउने गर्छौँ र विदेशमै बसेर पनि नेपालमा जग्गा किन्ने मौका हामीले दिएका थियौँ र सँगसँगै उहाँले उहाँको जग्गाहरू किन्नुहुने सबैजनालाई बधाई पनि दिन चाहन्छु भने हाम्रो चित्र कार्कीज्यूले पनि उहाँको लागि रु 10,000 सहयोग गरिदिनु भएको छ। त्यसैबाट के रहेको छ, रिलामु शेर्पा होल्यान्डबाट उहाँले रु 5,635 रुपियाँ पठाउनु भएको छ। त्यसपछि सुषमा राई, हाम्रो यहाँ हुनुहुन्छ सुषमा सिस्टर, उहाँले सुरुमै हामीलाई बोलाउनु भएको थियो, यहाँ अवस्था यस्तो छ थोरै पहल गरिदिनु भनेर, उहाँ आफैले पनि 5,000 रुपियाँ लाउनु भएको छ होइन। त्यसै गरी जिना राई हाम्रो विक्रम सरको चाहिँ श्रीमती हुनुहुन्छ, उहाँले रु 5,000 रुपियाँ लगाइदिनु भएको छ। अनि यति नै हो, टोटल 45,600 रुपियाँ भएछ होइन।
यति नै हो टोटल।
र यो पैसाले चाहिँ उहाँको केही ट्रिटमेन्ट गर्न सकिन्छ कि भन्ने हिसाबले हामी चाहिँ आज यहाँ आइपुगेका छौँ है। अब हेरौँ अस्पताल गइसकेपछि उहाँको केही रिकभर हुन्छ होला जस्तो लागेको छ हामीलाई चाहिँ। अब हस्पिटल जाने होइन, हात निको बनाएर आउने हो।
जाने। हजुर, निको भनेर आउने, तर काट्नु चाहिँ भरसक चाहिँ नपरोस्।
अब डक्टरले काट्नुपर्छ भन्यो भने
बाध्यतै पऱ्यो भने काटिदिने हो, परेन भने त सकल्ती राम्रै हुने, पहिलेको साथ बनाउनु खोजेको हुन्छ कि हुँदैन यो अब डक्टरले थाहा होला।
काटिदिने हो नि होइन। होइन, अनि पहिल्यै पनि हारगुहार गरेर यसो जानु पर्थ्यो नि त नि उता हस्पिटल चाहिँ।
अब खोइ हारगुहार गर्ने को छ र, नभएपछि के गर्नु। अहिले नि बहिनीले यताउता गरिदिएर पो यो हालत भएको।
अनि 5-6 महिनासम्म यतिकै बस्नुभयो?
5 महिना लाग्यो।
तपाईँलाई लाग्यो होला नि आफै निको हुन्छ भन्ने?
निको हुन्छ जस्तो लाग्यो, निको भएन। अनि अब बहिनीलाई भनिवरी बहिनीले यताउता गरिदिनु भएको।
अनि बहिनीले नगरिदिए भए चाहिँ?
नगरेको यतिकै गुम्सेर कुहुन्थ्यो होला, किरा पर्थ्यो होला, झर्थ्यो होला।
हो, त्यही त भने होइन। त्यही भएर समाज परिवर्तन गर्नु छ भने आफैबाट सुरु गर्नुपर्छ है भन्ने एउटा उदाहरण पनि हो हाम्रो सुषमा सिस्टरले हामी सुरु गर्नुभएको यो ठाउँमा, जहाँ चाहिँ योभन्दा पहिला हाम्रो श्याम भुजेलले पनि त हामीलाई बोलाउनु भएको थियो। त्यो ठाउँ, त्यो गाउँै परिवर्तन भयो, त्यो टोलै परिवर्तन भयो अनु बहिनीको होइन। यसरी नै उहाँले आज बोलाउनु भयो। उहाँले तपाईँले हामीलाई नबोलाएको भए आजको दिनमा उहाँलाई अस्पताल लिएर जाने अवस्था आउँदैन थियो क्या। तपाईँले बोलाउनु भयो, धन्यवाद छ है। र हाम्रो यहाँ एकजना दिदी चुपो लागि बसिराख्नु भएको छ। नमस्ते, के नाम हो तपाईँको?
नमस्ते। मेरो सोमादेवी राई।
हजुर, सोमा देवी राई।
सोमादेवी राई।
ए, कहाँ हो घर चाहिँ?
घर माथि
माथि? कहाँ?
झोलुङ पुलको छेउमा।
ए, झोलुङ्गे पुलको छेउमा। को पर्नुहुन्छ उहाँ चाहिँ?
भान्जी।
भान्जी। अनि पहिल्यै सबैजना मिलेर हस्पिटल लानु पर्दैन भान्जीलाई?
आफूलाई त यहाँ बिमार भएर
हो र? के बिरामी?
बिमारी खोइ के थियो म त थाहै छैन।
प्रेसर होला कि सुगर हो?
होइन,
निमोनिया।
निमोनिया?
निमोनिया। चिसो खानुभयो होला।
ए, चिसो खानुभयो होला नि, तातो मात्रै खानु।
बिमार भएको थिएँ, त्यसरी बुढा पनि मरेको थाहा पाइनँ।
अँ
अनि मैले खै बाबै भनेको घरमै छ भन्दै थियो।
अँ
अनि म त आउँछ होला आउँछ होला भन्दा भन्दा पछिबाट सुषमाले नि सुनायो। अनि त्यतिखेर पो छाङ्गेदेखि झरे जस्तो भयो।
अँ ए, बिरामी भएर बुढा मरेको पनि थाहा भएन।
म त हस्पिटलमा एक महिना बसेको नि त।
त्यस्तो है, त्यस्तो भएको के?
आइसियुमा बस्नुभएको थियो।
ए, त्यही निमोनिया भएर न।
हजुर,
ए, आफ्नो आफ्नै कहानी, आफ्नो आफ्नो व्यथा है। र यो भिडियो चाहिँ अब सबैजनाले हेर्दै हुनुहुन्छ होइन। यो भिडियो हेरेर चाहिँ कतिले सहयोग पनि गर्नुभयो होइन, तपाईँ आफैले पनि गर्नुभएको छ होइन। तपाईँले आज एउटा कदम उठाउनुभयो, हामी आयौँ होइन, सबैजना जुट्यौँ र त आज उहाँको अपरेसनको लागि चाहिँ, उपचारको लागि चाहिँ हामी लान सक्ने भयौँ भन्ने एउटा हिम्मत भयो होइन। तपाईँले योभन्दा पहिला चाहिँ उहाँको लागि त्यस्तो केही पहलहरू गरिदिनु खोज्नु भएको थिएन?
मैले त्यस्तो चाहिँ गरेको थिइनँ। अब एकचोटि आउनुभयो उहाँ, आएर मलाई एकचोटि अब रिक्वेस्ट गर्नुभयो। त्यसपछि मैले तपाईँहरूलाई सम्झिहालेँ, तपाईँहरू पनि एकै वचनमा आइदिनु भयो, एकदमै खुसी लाग्यो। अनि अब के भन्छु भने सबै सहयोगदाताहरूलाई धेरै धेरै धन्यवाद होइन। देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरो शुभचिन्तक, मेरो महानुभावहरू सबैजना हुनुहुन्छ नि, उहाँलाई हेरेर फेरि पनि तपाईँहरूले सहयोग गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास अनि आशा लिएको छु भन्न चाहन्छु।
तर अब पैसा चाहिँ कमै छ हामीसँग, त्यो 40-45 हजार भएछ होइन।
हजुर
अब यदि स्टिल लाउनु पऱ्यो भने त अलिक धेरै नै खर्च लाग्छ होला होइन। जे होस् हामी हस्पिटल लैजाउँ न, के हुन्छ होइन,
हजुर हजुर, आजको दिन लगेर एकचोटि हेरौँ होइन। अनि अब के त्यसपछि फेरि अरू प्रोसेस चाल्दा हुन्छ होला नि त।
हेरौँ कति खर्च लाग्छ होइन। हो हो, यदि खर्च लाग्ने छ अथवा के छ हामी भरे अपडेट गरिहाल्छौँ नि होइन।
हस्।
यहाँ छोरी हुनुहुँदो रहेछ, यहाँ आउनु त तपाईँ यता। नमस्ते,
नमस्ते।
नमस्ते।
के नाम हो?
अस्मिका राई।
अस्मिका राई। अलि यता आउनु न, अलि यता आउनु न।
अगाडि नधकाइरहनु
अनि तपाईँ त रोइराख्नु भएको छ है, किन नरोइकन बोल्नु ल।
नरुई
योभन्दा पहिला मम्मीलाई हात भाँचिने बित्तिकै हस्पिटल लानुपर्छ भनेर चाहिँ मनमा आएन कुरो?
आएको थियो।
नरुई बोल्नु न, नरुई बोल्नु न।
पैसा थिएन नि त नि।
अनि के अरे कसरी लाने, के गर्ने, अनि यताउति अरू आन्टीहरूलाई भन्नु पर्दैन?
पैसा नभएर पनि।
भन्नुभयो कि भएन?
भने।
भनेन? त्यतिकै बस्नुभयो नि? किन त्यतिकै बस्नुभएको त नि? भन्नुपर्छ नि सबैजनाले, मेरो आमाको यस्तो भयो, सबैले सहयोग गरिदिनु भन्नुपर्छ। कति वर्ष पुग्नुभयो?
15।
15 वर्ष। कतिमा पढ्दै हुनुहुन्छ?
10मा।
10मा। त्यही भएर तपाईँ 10मा त पढ्दै हुनुहुन्छ, तर चुपो लागि बस्नुभयो। हेर्नु त, तपाईँ चुपो लागि बसेको कारणले गर्दा आज हेर्नु आमाको 5 महिनासम्म हाते अवस्था छ। तपाईँले सबैजना यहाँ पछाडि दिदीलाई भनेको भए हुन्थ्यो होइन। त्यस्तो सामाजिक सञ्जाल छ, हाम्रो नम्बरहरू छ, फोन गरेको भए हुन्थ्यो, अङ्कल मेरो आमाको यस्तो भयो, हाम्रो चाहिँ एकदमै गाह्रो भयो भनेर बोलाउनु पर्दैन कि? दिमागै आएन त्यो? दिमागै आएन कि
त्यतिखेर सम्झिएन।
मनै भएन यस्तो गर्नुपर्छ भन्ने कुरो होइन?
आतिस पऱ्यो उसलाई, थाहा भएन।
थाहा भएन होइन। ठिकै छ, हामी ढिलो नगरिकन कसो गरौँ विक्रम सर?
अनि अहिले घरमा चाहिँ के के छ? अघि त फोनमा त मम्मीले केही छैन भन्दै हुनुहुन्थ्यो।
केही पनि छैन।
केही छैन। अनि के खाँदै हुनुहुन्छ?
भन्नु।
के खाँदै हुनुहुन्छ?
त्यही एक दुई केजी चामलहरू त्यही खायो।
कहाँबाट ल्याउनुहुन्छ 1-2 किलो चामल चाहिँ? कसले ल्याउनुहुन्छ?
मै
कहाँबाट ल्याउनु?
कहाँबाट ल्याउनुहुन्छ?
यताउता गऱ्यो अनि लिएको,
अरू केबाट
यताउता भन्नाले कस्तो
गाउँतिर काम गरेर
के काम गर्नु?
सघायो। अनि
दिनुहुन्छ अनि ल्याउनुहुन्छ? हेर्नुहोस् दर्शकवृन्द, आमाको पनि आँसु झरिरहेको प्रत्यक्ष हामीले देखिरहेका छौँ। छोरी अघि नै भक्कानेर उयो है, आफ्नो घरको दुःख, एकजना काम गर्ने आमा नै यसरी हात भाँचिएर हेर्नुहोस्, यसरी लड्याक लड्याक गर्छ हात, भित्र हड्डी नै छैन जस्तो। हामी डक्टर होइन, अब एकछिनपछि डक्टरले चेक जाँच गर्दा एक्सरे गर्दा के देखिन्छ। हेर्नुहोस्, हात काटेर फाल्नु पर्ने हो कि या कस्तो हो, पुरै चाहिँ एकदमै हल्लिरहेको छ हात, भित्र हड्डीले छुटिसकेको छ, धेरै महिना भएछ, के कसो हुन्छ हेर्नुहोस्। घरमा पीडा त्यस्तै, दुःख त्यस्तै, घरमा एक छाक खानुको लागि छैन। यी यति 15 वर्षको नानीले, 10मा पढ्ने नानीले कसैकोमा काम गरेर लिएर एक दिन एक छाक टार्छ भने हेर्नुहोस् उपचार कसरी गर्छ।
धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो मम्मीको उपचारको लागि।
यता आउनु, हेर्नुहोस्, आफ्नो मम्मीको लागि उसलाई थाहा छ नि त भित्र परिवारको घरभित्रको कुराहरू है, घरभित्रको कथा व्यथा दुःख सबै थाहा छ। त्यत्तिकै मान्छेको आँसु झर्दैन है, त्यो भित्रको कुरा थाहा भएर चाहिँ सबै यसरी आँसु झरिरहेको हामी देख्न सक्छौँ। र अझै पनि सहयोग माग्नु पर्दाखेरि आमा बुवा दिदीबहिनी देश विदेशमा हुनुहुन्छ, सहयोग माग्नु पर्दाखेरि कसरी के भनेर माग्नुहुन्छ सहयोग?
मेरो मम्मीको हात
बोल्नै सक्नु भएन है, यस्तै छ। पक्कै पनि यी नानीको 15 वर्षीय नानीको नानी नाम के पो?
अस्मिता राई।
अस्मिता राईको पक्कै पनि तपाईँले आँसु पुछिदिनुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। त्यसै कारणले अब हामी ढिला नगरिकन हस्पिटल जानेछौँ र हस्पिटलमा गएर हामी एक्सरेहरू गर्नेछौँ र त्यहाँ के कस्तो रिपोर्ट आउँछ त्यो पनि तपाईँहरूमाझ देखाउनेछौँ, त्यो पनि तपाईँहरूमाझ पस्किनेछौँ र पक्कै पनि यी आमाको उपचारको लागि सहयोग गर्नुहुन्छ भन्ने पूर्ण हामी आश गर्दै।
अहिले चाहिँ हामी यो पछाडि देखिराख्नु भएको यो डाक्टर्स क्लिनिकमा चाहिँ यो हस्पिटलमा आइपुगेको छौँ र यहाँ चाहिँ हामीले सुरुमा इन्ट्री गर्दा पनि जुन 1000 रुपियाँ लाग्थ्यो त्यो 1000 रुपियाँ पनि फिर्ता गरिदिनु भयो भने बाँकी कुराहरू अझै कति लाग्छ यहाँनिर खर्च त्यो पनि केही चिन्ता नगर्नु, हामी छुट गर्छौँ भन्नुभयो दिदीको लागि चाहिँ। उहाँलाई चाहिँ हामीले गाउँबाट यहाँ ल्याइसकेपछि उहाँको हात चाहिँ एनी how निको बनाऊ भन्ने हाम्रो सबैजनाको चाहिँ सल्लाह भइसकेपछि केही सहयोग रकमहरू पनि आएको थियो, खासै धेरै त थिएन, तैपनि हस्पिटल चाहिँ लैजाउँ, अब पैसा कहिले जुट्ला र हस्पिटल लैजाउँ कहिले निको होला भन्ने कुरामा चाहिँ रहनुभन्दा बरु छिटो नै हस्पिटल लैजाउँ, उपचार गर्दै गरौँ, सहयोग रकमहरू भन्ने कुरा जोड्दै गर्छ भनेर चाहिँ हामीले तत्काल लिएर आएको हौँ। र अब हेरौँ उहाँको हात कतिसम्म के हुन्छ, त्यो रिपोर्ट पनि तपाईँहरूमाझ राख्नेछौँ। अहिले चाहिँ हाम्रो यहाँ सुशीला तामाङ राई दिदी हुनुहुन्छ, राईसँग विवाह गर्नुभएको थियो र उहाँको जुन काम्रो छ त्यो काम्रो चाहिँ डाक्टरले निकाल्नु भनेर सल्लाह दिइसकेपछि यहाँ निकाल्ने काम भइरहेको छ। यदि तपाईँको हड्डी पूर्ण रूपमा चुडिएको छ भने काम्रो बाँधेर काम लाग्दैन, ब्यान्डेज गरेर पनि काम लाग्दैन, स्टिल नै जोडेर अपरेसनै गरेर मात्र त्यो हड्डीलाई जोड्न सकिन्छ, नत्र यसरी काम्रो लगाएर कुनै उपाय हुँदैन भनेर यहाँ सल्लाह दिइसकेपछि अहिले काम्रो निकाल्ने काम भइरहेको छ।
अहिले दुखाइ चाहिँ कहाँ छ? दुख्ने कहाँ हुन्छ अहिले? लड्दाखेरि हातमा मात्रै चोट लाग्यो कि टाउकोमा, छातीमा? हातमा लाग्यो है। उल्टी भएको, बेहोस भएको त्यस्तो केही भएको छैन है? छाती दुख्ने लड्नु पनि छ? सास फेर्न गाह्रो हुने त्यस्तो केही छ?
दम छ मेरो।
दम छ है। पेट दुख्ने ओर्ने, हिँड्न डुल्न केही गाह्रो छैन नि? मजाले हिँड्न सक्नुहुन्छ। अरू केही औषधि खानुहुन्छ? सुगरको, प्रेसरको, दमको? त्यो दमको चाहिँ खानुहुन्छ नि होइन? त्यो कसो फुसफुसले नै खानुहुन्छ कि गोली नै खानुहुन्छ? कति कति वर्ष भयो खानु थालेको?
लाग्ने। यो त 2-3 वर्ष भइसक्यो।
3 वर्ष भयो है।
आमामामा, यो पुरै भाँचेकै हो डाक्टर साहब?
पुरै भाँचिएकै हो।
टक्रक्कै चुडेको छ त हौ। अनि बाबा
यो जुन यो जुन यो हड्डी पुरै अलगै भएको छ नि त होइन?
हेर्नु तपाईँको हात दिदी, अनि त्यस्तो भएको छ, तपाईँ कहाँ घरमा बस। हो हो हो,
यो अलगै भएको छ होइन?
पुरै अलग भएको छ यार, यति साह्रो अलग। यो त्यतिखेर तत्काल ल्याएको भए यति साह्रो अलग हुँदैन थियो होला है डाक्टर साहब?
हुँदैन थियो। अब यसलाई सकेसम्म त सुरुमै गर्नु पर्थ्यो होइन?
हजुर
अब यसको उपाय भनेको अब यति पुरानो पनि भइसक्यो, यसलाई त हामीले अब प्लास्टर जोड्न अलिक गाह्रै हुन्छ होइन? यो अपरेसन गरेर स्टिल लाउनुपर्छ यसमा।
हजुर,
अब
स्टिलै लाउनुपर्छ है।
अपरेसन गरेर स्टिल लाउनुपर्छ।
सुरुमै आएको भए प्लास्टर गरेर भइहाल्थ्यो।
सुरुमा कन्डिसन हेर्नु पर्थ्यो, सुरुको कन्डिसनमा के छ के छैन होइन? अब यसमा यति ग्याप भएपछि त्यो ठ्याक्कै दुइटा हड्डीको टुक्रामा मांसपेशीहरू भर्ने चान्सहरू हुन्छ होइन?
हो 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 हो,
त्यो भएको हुनाले गर्दाखेरि अब यसलाई नख त्यहाँ चिरेर अपरेसन गरेर त्यसलाई हड्डीलाई आफ्नो ठाउँमा ल्याएर मिलाएर प्लेट लाउनु पर्ने हुन्छ, स्टिल लाउनु पर्ने हुन्छ।
सर, जस्तो त्यहाँनिर टुटुक्क भाँचेको छ नि, त्यहाँ केही अब जस्तो हुन्छ नि स्टिलहरू लाउनु पर्ने केही छ अवस्था?
त्यो हेर्दाखेरि यहाँ जुन यो भाँचेको छ नि यो पार्टमा होइन, अब यो त के हुन्छ 4-5 महिना भयो नि त हाम्रो भाँचेको होइन।
हजुर
अब यो बिचमा ठ्याक्कै के हुन्छ मांसपेशीहरू आइदिने हुन्छ कि,
हजुर।
हजुर।
अब मांसपेशीहरू आइदियो भने त ठ्याक्कै दुइटा हड्डीलाई जोड्न दिँदैन, यहाँ बिचमा हड्डी बन्नु अलिकति गाह्रो हुन्छ होइन। त्यो भएको हुनाले गर्दाखेरि अब यसलाई मजाले साफ गरेर होइन यो दुइटै हड्डीले आफ्नो ठाउँमा ल्याएर अनि माथिबाट प्लेट लाउनुपर्छ, स्टिल लाउनै पर्छ।
ए, प्लेट लाउनै पर्ने हुन्छ। यो चाहिँ कहिले आजीवनको लागि हो कि अथवा टेम्पोररी मात्र लाउने हो कि कस्तो हो त?
त्यो भनेको प्लेटको मेन काम भनेको हड्डी जोड्नसम्म मात्रै हो होइन। हड्डी जोडिसकेपछि 1 वर्षदेखि 1.5 वर्षसम्म निकालिदिन्छौँ हामी चाहिँ।
ए, त्यो स्टिलले चाहिँ केही असर गर्छ कि गर्दैन प्लेटले मान्छेलाई?
गर्दैन त्यस्तो गर्दैन।
गर्दैन। जस्तो यो चाहिँ यो लगाउने सुविधा यहीँ छ कि अथवा अन्य ठाउँ कतै जानुपर्ने?
त्यो चाहिँ हामी निम्समै गर्नुपर्छ, त्यो त अपरेसन सेन्टरमा गर्नुपर्ने हुन्छ। म चाहिँ निम्समा कार्यरत भएको कारणले गर्दाखेरि होइन, अब त्यहाँ उहाँलाई भर्ना गर्नु पऱ्यो, जाँचहरू गर्नु पऱ्यो, सबै रिपोर्ट नर्मल आएपछि त्यसपछि चाहिँ हामीले अपरेसनको तयारी गर्नुपर्छ।
हजुर। ए, भनेपछि अब हामी निम्स हस्पिटलमा जान्छौँ, त्यहाँ भर्ना गरेर चाहिँ त्यस पछाडि उयो गर्छौँ होइन?
हजुर हजुर,
अगाडिको प्रक्रिया के छ? खर्च अहिले नै भन्नु मिल्छ कि अथवा पछि प्रेडिक्सन गरेर भन्नुहुन्छ?
त्यो त पछि मात्रै थाहा हुन्छ, अहिले त भन्नै मिल्दैन।
पछि मात्र थाहा हुन्छ है।
त्यस नर्मली अन्दाजी डाक्टर साहब कति जति हुन्छ होला?
उहाँसँग बिमा छैन है? स्वास्थ्य बिमा छ?
बिमा, स्वास्थ्य बिमा छैन गरेको।
छैन। अब यस्तो यसमा खर्च भनेको त अपरेसन चार्जहरू छुट्टै हुन्छ, बेड चार्जहरू छुट्टै हुन्छ, औषधिको पनि छुट्टै हुन्छ होइन, अब त्यो स्टिलको पनि छुट्टै हुन्छ। अब उहाँको हेर्दाखेरि विपन्न हुनुहुन्छ, उहाँलाई गाह्रो छ, आर्थिक अवस्थाले गाह्रो छ भने होइन, त्यसमा मैले अपरेसन चार्जहरू पनि म आफ्नो फ्री नै गरिदिउँला होइन, मैले आफ्नो चार्ज पाउने चाहिँ होइन, औषधिमा पनि म अब डिस्काउन्ट गराइदिउँला होइन, अब जुन स्टिल लागेकोमा पनि म्याक्सिमम् डिस्काउन्ट गराइदिउँला होइन, बाँकी म्यानेजरसँग कुरा गरेर अपरेसन चार्ज पनि
हजुर, सबै ल डिस्काउन्टै गर्दा पनि कति जति खर्च आउँछ होला नि डाक्टर साहब?
त्यो त अहिले भन्नै सकिँदैन। मोटामोटी अब सबै गरेर जस यति ढुक्क बस्नुहोस् कि हामी सकेसम्म एकदमै कममा, अब उहाँको अब सबै हुँदाखेरि त लगभग त खर्च त बढी नै हुन्छ, तर डिस्काउन्टहरू गर्दा पनि तापनि लगभग
अनि 2-3 लाख त पुग्छ होला।
त्यति पुग्दैन होला। डिस्काउन्ट गरेर लगभग लगभग 60,000देखि लिएर 80,000 जतिमा पुग्नुहुन्छ होला।
80,000 जति पुग्छ है डिस्काउन्ट गरेर, नत्र त निकै नै माथि नै पुग्ने रहेछ। हुन्छ डाक्टर साहब, अब के अरे उहाँको अब स्वास्थ्य बिमा गराउँदाखेरि चाहिँ कसो होला प्रक्रिया?
छिटै भयो भने तपाईँले अपरेसन स्वास्थ्य बिमाबाट हुने भयो नि त होइन। यदि कहिलेकाहीँ त के हुन्छ, अब अहिले बिमा गराउनु भने त फेरि 2-3 महिनापछि मात्रै एक्टिभेट हुने कुरा हुन्छ नि त। त्यो नभएर बरु रिक्वेस्ट गरेर छिटै उहाँको एक्टिभ भयो भने एक दुई दिनमा या एक हप्तामै भयो भने एक हप्तामा स्वास्थ्य बिमाबाट गर्दा अलिक सहज चाहिँ हुन्छ उहाँलाई।
ओहो, त्यो जस्तो अब स्टिल त लगाइएला, अनि पछि निकाल्ने बेला पनि त खर्च त चाहिन्छ होला नि त फेरि, त्यो पनि त अपरेसन
चाहिन्छ चाहिन्छ। त्यति बेला त स्वास्थ्य बिमा गराएर पनि गर्नु सकियो नि त।
हो त्यति बेला चाहिँ है
त्यो गर्न सकियो, किनकि निकाल्न त 1-1.5 वर्ष पछाडि हो नि त।
1-1.5 वर्षपछि
अनि बिमा त्यति बेला गराएर बरु त्यो हिसाबले गर्न सकिन्छ त्यो गरेर।
भनेपछि ठिक छ। भनेपछि हामीले स्टिल नलाई नहुने नै भयो।
त्यो त यो गर्नै पर्छ, त्यो उपाय छैन।
भनेपछि उहाँलाई कहिले ल्याउँदा हुन्छ? भोलि
आजै गएर भर्ना गर्दा पनि भयो या भोलि ल्याउँदा पनि भयो।
आज त शनिबार हो।
भर्ना आज शनिबार
भनौँ हस्पिटल त खुलै हुन्छ नि त, हस्पिटल भर्ना गर्न सकिन्छ।
हो, भर्ना चाहिँ गराउनु।
कति अब्जर्भ कति समय राख्नुपर्छ उहाँको अपरेसनको लागि?
अपरेसन पछाडि पनि उहाँले 2-3 दिन त बस्नुपर्छ,
होइन, अपरेसन गर्नुभन्दा अगाडि चाहिँ कति घन्टासम्म अब्जर्भ हुन्छ नि, जस्तो एक दिन
एक दिन त राख्नुपर्छ। जस्तै भोलि अपरेसन गर्नु त आज भर्ना गर्नु पऱ्यो, पर्सि गर्नु भोलि गर्नु पऱ्यो, जस्तै एक दिन अगाडि भर्ना गर्नु पऱ्यो। त्यो सबै जाँचहरू गरेर हेर्छौँ हामी होइन।
जस हजुर हजुर,
त्यसो ब्लड रिपोर्टहरू हेर्छौँ, छातीको मुटुको जाँचहरू हेर्छौँ, छातीको एक्सरे गरेर हेर्छौँ होइन। त्यो रिपोर्टहरू नर्मल आएको छ कि छैन, त्यो रिपोर्ट आएपछि मात्रै अपरेसन हामीले प्रक्रिया अगाडि बढाउँछौँ नि त।
भनेपछि आजै भर्ना गरिराख्दा हुने।
गर्दा राम्रो।
हुन्छ। अब दिदी, अब तपाईँ हस्पिटल भर्ना बस्नै पर्ने अवस्था आयो। तपाईँको स्थिति सुरुमै आएको भए यति साह्रो हुँदैन थियो होला है सर?
तपाईँको त स्टिलै लाउनु पर्ने रहेछ नि त दिदी, हेर्नु त कस्तो हात भाँच्यो।
डाक्टर साहब,
सुरुको कन्डिसन हेर्नु पर्दा सुरुको अब बिचमा के हुन्छ, जुन हड्डी दुइटा हड्डीको बिचमा जुन भनौँ न मासु गएर बसिन्छ नि त,
होइन सुरुमै क्र्याक हुने बित्तिकै त मासु आउने कुरा हुँदैन थियो नि त।
आउँदैन। अब सुरुमा आउँदाखेरि पनि सहज हुन्थ्यो, हामीलाई पनि सहज हुन्थ्यो, उहाँलाई पनि सहज हुन्थ्यो।
हो, अलिकति सहज हुन्थ्यो। हो हो हो,
जस्तो सर त्यो मांसपेशी चाहिँ बढ्छ कि बढ्दैन पछि हड्डी जोइन भयो भने?
हजुर,
त्यो यो जुन मांसपेशीहरू छ नि यहाँ सुकेको बढ्छ?
बढ्छ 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 बढ्छ।
ए
जसमा उहाँले त भन्दा हात काट्नै पर्छ होला भनेर डर लागिरहेको थियो,
डर हुन्छ।
ए होइन, त्यस्तो कन्डिसन छैन, त्यस्तो कन्डिसन छैन।
त्यस्तो छैन है। ओके,
जे होस् खुसी छौँ अब उहाँको हात बनेर।
खुसी हुनुभयो?
खुसी भयो।
ए ल ठिक छ,
ल अब जाउँ। अब
जाउँ ल अब।
र दर्शकबिन, हामी यतिखेर भने झापा जिल्लाको दमकमा छौँ र यहाँ चाहिँ डक्टर्स क्लिनिकमा आइपुगेको छौँ। र हामीले डक्टर क्लिनिकमा किन आयौँ भन्दाखेरि चाहिँ इलाम चुलाचुली 5बाट एकजना दिदीलाई लिएर आइपुगेको छौँ, जसको हात एकदमै गइसकेको छ। उहाँलाई काम्रोले बाँधेर चाहिँ हात उहाँले 5-6 महिनादेखि त्यत्तिकै राख्नु भएको रहेछ। र यतिखेर सम्बन्धित व्यक्ति जो डक्टर साहब हुनुहुन्छ उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार सर, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। म चाहिँ डाक्टर नवीन कुमार सिंह।
हजुर, अब
मैले चाहिँ मेरो परिचय भन्दाखेरि म चाहिँ एमबिबिएस चाहिँ घोपा क्याम्प धरानबाट गरेको र मैले एमएस अर्थोपेडिक्समा चाहिँ दिल्लीको एम्सबाट गरेको हो होइन।
हजुर हजुर हजुर
त्यसपछि मैले फेलोसिप चाहिँ अस्ट्रियाको भियनाबाट होइन, त्यहाँबाट गरेर अहिले चाहिँ हात जोड्नेको सेवा चाहिँ म दिइरहेको छु अहिले यहाँ।
हजुर हजुर। जस्तो सर अब हामी तपाईँको क्लिनिकमा आयौँ, तपाईँको क्लिनिकमा बिरामी पनि लिएर आएका छौँ होइन।
हजुर
हजुरले आउने बित्तिकै राम्रो एउटा रेस्पोन्स देखाइहाल्नुभयो, यहाँ बिरामीलाई चाहिँ छुट गरिदिइहाल्नुभयो विपन्न भएको कारणले।
हजुर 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 हजुर।
यहाँ हजुरको क्लिनिकमा चाहिँ के के सेवा सुविधा छन्?
अब यहाँ मेन सब सेवा सुविधा भनेको हामीले अब हाम्रो मेन चाहिँ मैले चाहिँ हात जोड्ने सम्बन्धी सबै मैले नै हेर्ने गर्छु होइन।
हजुर हजुर।
हात जोड्ने अब कुनै भाँचिएको, नजुडेको होइन, बाङ्गो जुडेको होइन, हाम्रो खुट्टाको हातको फ्र्याक्चरहरू भएको, ढाड दुखेको, नसाहरू चेपिएको सबै चाहिँ मैले हेर्ने गर्छु।
हजुर हजुर।
त्यो सँगसँगै हामीसँग फार्मेसी सुविधा छ होइन, सबै औषधिहरू दिन्छौँ हामी। त्यसपछि हामीसँग ल्याब पनि छ, ल्याबमा हामी सबै टेस्टहरू पनि प्रदान गर्छौँ। त्यो सँगसँगै हामीसँग अब एकदमै वेल इक्विप्ड फिजियोथेरापी छ होइन, फिजियोथेरापिस्ट पनि हामीसँग छ।
हजुर हजुर हजुर।
उहाँले चाहिँ अब ढाड दुख्ने, घुँडा दुख्ने, नसा चेपिएको सबै फिजियोथेरापीहरू गर्नुहुन्छ। अपरेसन पछाडि पनि जोर्नीहरू जाम भएको होइन, त्यस्तोलाई पनि खुलाउने कामहरू चाहिँ फिजियोथेरापी पनि गर्छौँ हामी।
ए ए ए जस्तो अब यो ठ्याक्क आउनु पर्दा चाहिँ कहाँ आउनु पर्यो, यो लोकेसन पनि भनिदिनुहोस् न।
लोकेसन एक्ज्याक्टली हाम्रो यो जुन गोल्डन गेटमा आइपुगेपछि दमकको मेन हाम्रो चोकमा आइसकेपछि फर्निचर लाइन, चस्मा लाइन र फर्निचर लाइनको ठ्याक्कै बिचमा हाम्रो भनौँ न यो लोकेसन चाहिँ हो। आउने बित्तिकै doctors clinic and physiotherapy centre हेर्नुभयो भने त ठ्याक्कै रोडको लेफ्ट साइडमा पर्छ हाम्रो यो।
पक्कै पनि दर्शकवृन्द, यदि तपाईँहरूको पनि कसैको हात खुट्टा भाँचेको छ, कसैलाई नसाको बिरामी छ भने तपाईँहरू यो डक्टर्स क्लिनिक दमक 6 झापामा आउन सक्नुहुन्छ। ठ्याक्क दमकको डाँफे चोकदेखि अगाडिपट्टि तपाईँले गोल्डन गेट देख्नुहुन्छ। गोल्डन गेटबाट सिधा छिरिसकेपछि करिब 200 मिटर उत्तरतर्फ होइन, उत्तरतर्फ आउनुभयो भने ठ्याक्क यो क्लिनिकमा आउनुहुन्छ।
हजुर हजुर।
तपाईँले डाइरेक्ट नवीन सरलाई भेट्न सक्नुहुन्छ। र यहाँ चाहिँ विशेष गरेर विपन्नहरूको लागि चाहिँ उहाँहरूले एकदम सेवा सुविधा दिनुभएको छ। र उहाँहरूको सेवा सुविधा अब हामी पनि हेरौँ। अब हामीले इलाम चुलाचुलीबाट लिएको बिरामी उहाँहरूले कस्तो रेस्पोन्स देखाउनुहुन्छ, हामी सम्पूर्ण कुराहरू तपाईँलाई देखाउनेछौँ। उहाँको यतिखेर एक्सरे भइसकेको छ, अब डाक्टर साहबले एक्सरे हेर्नुहुन्छ, त्यस पछाडि के भन्नुहुन्छ, अब के गर्नुपर्ने हुन्छ, त्यो अगाडिको प्रक्रियाहरू सरबाट हामी पक्कै पनि सुन्नेछौँ। हामी सँगै रहनुहोला।
हिँड्नु हिँड्नु, उता गाडीमा बस्नु ल। र हाम्रो डाक्टर नवीन कुमार सिंहलाई चाहिँ एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र उहाँले चाहिँ हामीलाई विशेष छुटहरू पनि गरिदिन्छु भन्नुभएको छ भने त्यहाँ अपरेसन गर्दा पनि केही छुटहरू गरिदिने भन्ने खालको कुराहरू पनि गर्नुभएको छ। र हामी जान्छौँ निम्स हस्पिटलमा र निम्स हस्पिटलमा चाहिँ अपरेसन गर्ने मान्छे पनि हाम्रो डाक्टर नवीन कुमार सिंह नै हुनुहुन्छ। उहाँ दिदीलाई अपरेसन गर्नु नै पर्ने अवस्था आयो है। अब ल बस्नु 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 ल। अब आज हस्पिटल भर्ना हुने, भोलि अपरेसन हुन्छ है तपाईँको। बस्नु बस्नु बस्नु।
हामीलाई फारम यहीँबाट भरेर दियो होइन कि कसो भयो?
धेरै चिजहरू गरेर गरिदिन्छ।
यो डक्टर्स क्लिनिक उहाँले लेखिदिनु भएको छ।
यो यही होइन? ओके ओके, डक्टर्स क्लिनिक उहाँले लेख्नु भएको छ होइन, यो लगेर देखाउने हो नि त ल एडमिटको लागि होइन।
यो लगेर
ल धन्यवाद छ डाक्टर नवीन कुमार सिंहलाई। उहाँको चाहिँ
तात्यो छिटो आउनु न, गाडी तातिसक्यो।
तातिन्छ त, घाम लाग्छ तातिन्छ त, अनि के हुनु त अब?
हाम्रो गाडी चाहिँ किन किनेको भन्दाखेरि यस्तै सेवा सुविधा दिनुको लागि।
किन किन? हो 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 है। ल ल दिदी, पहिल्यै आएको भए त्यत्रो धेरै खर्च लाग्दैन थियो, के गर्नु होइन?
अब सहयोग गर्ने कोही भएन त, अब के गर्नु, सहयोग गर्नु भएदेखि त भइहाल्थ्यो नि।
त्यही त। ल जाउँ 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 जाउँ। अहिले चाहिँ हामी यो दमकको निम्स हस्पिटलमा आइपुगेका छौँ। हाँ सोध्नु सोध्नु। अहिले चाहिँ यहाँ सुशीला दिदीलाई निम्स हस्पिटलमा ल्याइसकेपछि भोलि अपरेसन गर्नको लागि तयारी अवस्थामा रहँदै गर्दा उहाँलाई चाहिने के के चाहिने त ब्लडदेखि लिएर उहाँको बेड भर्नादेखि लिएर सम्पूर्ण तयारी भइरहेको छ र औषधिहरू पनि यहाँ लिएर आउने काम भइरहेको छ र भोलिको तयारीमा हामी जुटिरहेका छौँ। तर खर्च भने हामीसँग एकदमै कम रहेको अवस्था छ।
अघि पनि हेर्नुहोस् एक प्लास्टिक औषधि लिएर गएको, अहिले पनि एक प्लास्टिक छ, यो लगभग 4 किलो जति छ। हेर्नुहोस् औषधि कति चाहिँदो रहेछ, हामी छक्क परिसक्यौँ। यति बेला दिन बितिसक्यो, दिनभरि हाम्रो कुन हस्पिटल यो त निम्स हस्पिटलमै हाम्रो आज खेमराज देवान,
यो निम्स दिल विक्रम सुब्बा
दिल विक्रम सुब्बा, हाम्रो दिपिका बहिनी, म विक्रम लिम्बूको चाहिँ आज निम्स भन्ने हस्पिटलमै दिन बितिरहेको छ। यसरी दबाई औषधिहरू ओसार पोसार गरिरहेका छौँ।
भोलि अपरेसन, भोलि अपरेसन।
खर्च पनि धेरै भइसकेको छ, त्यो खर्चको विवरण पनि हामी दिनेछौँ र भोलि अपरेसन छ र अहिले बेड भर्ना भइसकेको हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
र हाम्रो सुशीला दिदीको चाहिँ लगभग लगभग अब यहाँनिर निकै नै खर्च आउला जस्तो लाग्यो, स्टिल लाउनु पर्ने अवस्था आयो र हामीसँग त्यत्रो पैसा छैन। अनि यो भिडियो तपाईँहरूमा पस्किँदै गर्दा सकेको सहयोग गरिदिनु होला भन्न चाहन्छु हाम्रो सुशीला दिदीको लागि। उहाँको चाहिँ हातमा स्टिल लाउनु पर्ने अवस्था आयो, त्यही भएर मैले अस्पतालभित्रैबाट यो लुकेर भिडियो बनाइरहेको छु, सायद उहाँहरूले थाहा पाउनु भने गाली गर्नुहुन्छ र बाँकी अपडेटहरू म तपाईँहरूमाझ राख्दै जानेछु र सकेको सहयोग गरिदिनु होला। उहाँको अवस्था निकै नाजुक छ, एउटा सानो झुपडीमा बस्ने दिदी हो है, र उहाँले हात भाँचियो र पैसा नभएपछि त्यतिकै बस्नुभयो। त्यतिखेरै आएको भए चाहिँ थोरै थोरै पैसाले पनि उपचार हुन्थ्यो होला, तर त्यतिकै बस्नुभयो, 4-5 महिना बित्यो। त्यो भएको कारणले गर्दा उहाँको अलिक धेरै नै खर्च आउने भयो। हामीले डाक्टर नवीन कुमार सिंहसँग कुरा गऱ्यौँ, उहाँले नै अपरेसन गर्ने हो र म जहाँसम्म सकेको डिस्काउन्ट गर्छु भन्नुभयो। डिस्काउन्ट गर्दा पनि लगभग लगभग 80-90 हजार चाहिँ पैसा सकिन्छ भन्नुभयो र हामीसँग रहेको पैसा भनेको मात्र 45,000 रुपियाँ छ र केही थप रकम सहयोग गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।